जय मङ्गोल। आज मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको आयोजनामा हामी आज 12 अक्टोबर 2021 को दिनमा चाहिँ हामी नुवाकोटको म्यागङ गाउँपालिका स्थित देउरालीबाट बुङताङ भन्ने ठाउँतिर प्रस्थान गर्दैछौँ। यतिखेर चाहिँ हाम्रो जिल्ला सभा नुवाकोटको विशेष निमन्त्रणामा जिल्ला सभा धादिङको कोषाध्यक्ष वीरबहादुर लामाज्यू आउनुभएको छ र उहाँ यता आउनुभएको आज 3 दिन भइसक्नु भएको छ र हामीले विभिन्न विदुर नगरपालिकादेखि विभिन्न म्यागङ गाउँपालिकाको विभिन्न ठाउँहरूमा दसैँ बहिष्कार सम्बन्धी विभिन्न पर्चाहरू बाँड्दै एक खालको यो कथित हिन्दू चाड दसैँ बहिष्कार गर्नुपर्छ भन्ने प्रचार प्रसार गर्दै अगाडि बढिराखेका छौँ। यतिखेर अगाडि बढ्दै हुनुहुन्छ हाम्रो केन्द्रीय सदस्य काशीमा दिदी, त्यसै गरी रुबल भाइ हुनुहुन्छ, उहाँ पनि मङ्गोल प्रेमी शुभचिन्तक तारकेश्वर गाउँपालिकादेखि यता म्यागङ गाउँपालिकामा आउनुभएको हो। यो यात्रा एकदमै मङ्गोलमय हुँदैछ, ऐतिहासिक हुँदैछ। तपाईँहरूले हाम्रो दृश्य पनि हेर्न सक्नुहुनेछ है, एकदमै सुन्दर दृश्य छ। यो चाहिँ देउराली र नुवाकोटको बोर्डरले अब चाहिँ हामी बुङताङतर्फ जाँदैछौँ है। अनि त्यसै गरी म तपाईँहरूलाई देखाउँदैछु, यो मैले निलो घर जस्तो चाहिँ मेरो घर कि प्रतीक्षाको घर। अनि त्यसै गरी यता देउराली यस्तै राम्रो एकदमै हरियाली सिनहरू आइराखेको छ, म तपाईँहरूलाई देखाउँदैछु, हेरेर साथ दिनुहोला भन्न चाहन्छु है। त्यसै गरी अब हामी चाहिँ अब अगाडि बढ्दै हुनुहुन्छ। अनि हाम्रो उमा मिस काशीमा त्यतै हुनुहुन्छ, उमा मिस र हाम्रो प्रतिना मिस पनि आउँदै हुनुहुन्छ। अनि बुङताङमा चाहिँ हाम्रो वडा सभा गठन भइसकेको छ, हामी त्यही वडा सभामा जानेछौँ। हेर्न सक्नुहुनेछ नुवाकोटको जुन सिनहरू। काशीमा दिदीको चाहिँ घर ए माथि यो निलो आकाशमुनि हो क्यारे, त्यो जङ्गलै जङ्गल होइन, कति धेरै रुखै रुख छ। अनि मेरो घर चाहिँ ठ्याक्कै कहाँनिर पर्छ भने उता जङ्गलै जङ्गलको बिचमा त्यो निलो घर छ नि, हेर्नुहोस् त्यही हो क्या मेरो घर। अनि त्यो जङ्गलहरूको बिचमा छ क्या, सिनहरू चाहिँ एकदम राम्रो छ, हरियाली प्राकृतिक मनोरम दृश्यहरूसँगै पैठे जोरी खेल्दै हुर्किएको कि म चाहिँ, त्यही भएर एकदम मनपर्छ एकदम प्राकृतिक कुराहरू, नेचरहरू चाहिँ है भन्दै हुन्छ गाइस। अब चाहिँ हामी अगाडि बढ्दैछौँ, साथीहरू उता माथि टाढा पुगिसक्नु भएको छ। हामी चाहिँ अब बुङताङ गाउँमा जाँदैछौँ है। अनि यो वरिपरि सिनहरू देखाइराखेको छु मैले, हेर्न सक्नुहुनेछ हाम्रो घरहरू गाउँहरू यस्तै। आजभोलि असोजको आज कति 26 गते बाहुनहरूको चाहिँ फुलपाती भन्छ नि, हामीलाई पनि लादेर जबरजस्ती लादेर हामी पनि अब त्यो चाड मान्न बाध्य भइराखेको छ हाम्रो मङ्गोल समुदाय पनि। अब त्यो सबै एक खालको संस्कार बचाउनको लागि अब यो चाहिँ हाम्रो होइन भनेर चाहिँ हामी एक खालको अभियान लिएर अगाडि बढिराखेका छौँ, दसैँ बहिष्कार सम्बन्धी पर्चाहरू बाँडफाँड गर्नको लागि, बुझाउनको लागि। अनि आज हामी एउटा कार्यक्रम गर्नेछौँ है भन्दै अब म अलि अगाडि बढ्न चाहन्छु। यो चाहिँ बुङताङ जाने रोड, अगाडि बढिराख्नु भएको छ। तिनजना आउँदै हुनुहुन्छ। यहाँको बाटो चाहिँ यस्तो छ है, यस्तै अब उकाली ओह्राली गोरेटो अनि यस्तो बाटो। अब यो बाटोहरू चाहिँ कहिले पनि पिच हुँदैन, लगभग 20-25 वर्ष भइसक्यो यो बाटो आएको चाहिँ। त्रिशुलीदेखि त्यो देउराली यो बुङताङसम्मको बाटोहरू आएर त चाहिँ थुप्रो वर्ष भइसक्यो। लगभग लगभग हामी जन्मिँदै गर्दाखेरिको, तर कहिले नै विकास चाहिँ गर्दैन, कहिले नै पिचै गर्दैन। ग्राभेल चाहिँ 2-3 चोटि गरिसक्यो, सबै भत्किसक्यो क्या।
थाहा पनि भयो।
यहाँतिर त्यसको घारीहरू देख्न सक्नुहुनेछ। त्यसै गरी एकदमै हरियो
अनि म देख्नु अलिकति घुसिलो चेहरा छ।
हरियो वातावरण, निलो आकाश, रमाइलो छ नि मौसम त, के गर्नु, रमाइलो हुने समय छैन यता।
कार्यक्रम दर्शनमा नेपाल
उहाँहरूको चाहिँ एकदम मङ्गलको कुराहरू हुँदैछ है।
युवक अध्यक्ष हो क्या।
ल तपाईँले देख्न सक्नुहुनेछ, त्यो माथिको निलो डाँडा चाहिँ फिकुरी डाँडा है। त्यो चाहिँ एकदम प्राकृतिक मनोरम दृश्य। अनि त्यो चाहिँ जङ्गलको त्यो एकदम प्योर खालि धुपी भन्छ नि, साङ भन्छ क्या हाम्रो भाषाबाट चाहिँ सुरा क्या, त्यो के भन्छ नि धुपहरू बनाउने काम गर्छ क्या त्यसले, अनि त्यसरी नै पाइन्छ।
अनि त्यो चाहिँ
अनि घिउ पर्ने डाँडा हो कि।
त्यही भएर
अनि त्यो पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ लाङटाङ हिमाल, जुन चाहिँ रसुवा जिल्लामा अवस्थित छ।
हामीले त अब आइसोबाजीले त अब पहिल्यैदेखि दसैँ दरबार गरेकै हो, त्यति भन्थ्यो।
तपाईँहरूले अलिअलि देखिरहनु भएको होला। अनि त्यसै गरी त्यो चाहिँ देउरालीको गोकर्णी डाँडा।
सुन्नु सुगन्धि रहेछ भन्ने आएन, किन भन्नु पनि होइन। एउटा अब
हामीलाई त्यसरी निगरानी गर्छन् कि अलिअलि अब पोलिटिकल्ली कन्सियस भएको मान्छेहरूले चाहिँ हाम्रो भविष्य पनि देख्दो रहेछ। अनि बच्चैमा अब पढ्नु पनि पर्छ, यस्तो राजनीति मात्र गरेर हिँड्नु हुँदैन भन्छन् कि। अब हामीलाई थाहा हुँदैन त पढ्नुपर्छ भन्ने कुरा, नपढी त्यत्तिकै लाग्यो नि होइन नि होइन, त्यस्तै भन्छन् कि उनीहरू चाहिँ। अचम्म पनि लाग्छ होला कि अब बच्चाहरूले यस्तो राजनीति गर्दै हिँडेछ भन्छ।
ए हजुरको घर? आमामा, म त तपाईँ यो डोलेतिरै होला भनेको,
ए जङ्गलको
होइन नि, मेरो झन् सबभन्दा मेरो माथि हो कि दाइ।
के टोल भन्छ? अब धादिङको बाहिरको त्यो बाहिर र अहिले त्यो बस्तीमा छ नि माथि त्यो आर्मी स्टेसन बनाएको नि, हो त्यो आर्मी स्टेसनको
रुम्बल देवी। रुबल भाइ ल अलिकति इन्टरेक्ट गरौँ न, कुरा गरौँ न, जय मङ्गल भन्नु त भन्नु न, नभन्ने भन्नुपर्छ नि कुनै दिन भन्ने, ल कुनै दिन भन्ने राम्रो दाइलाई।
मान्छे
यो मोडेगाङ भन्ने ठाउँ है, मोटे भनेको चाहिँ भटमास छ क्या, यहाँतिर भटमास धेरै भएको कि के। यहाँतिर मङ्गलको बस्तीहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। भिडियो हेरेर सम्पूर्ण दर्शक महानुभावहरूले। यहाँ एउटा घर छ, अनि त्यस पछाडि एउटा रोड छ। हेर्नुहोस् है, यहाँतिर घरहरू छ, काँक्रोहरू छ है।
त्यो मास्टर घरमा
लङ्गै टन्नै फलेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस।
नमर्नेको छ जन्मेर यहाँ डराउने किन हो, नमर्नेको छ जन्मेर यहाँ
जीवनको बाटो। यो वरिबले भन्छ, अझै बुङ्ताङ, यही बुङ्ताङले अझै यसलाई चाहिँ ब्लेसिङ भन्छ क्या यो ठाउँहरूलाई। ए सतीदेवी भनेको त उतापट्टि हो,
साउन्ड।
त्यो चाहिँ धादिङको सिमाना। यतापट्टि उता गयो भने चाहिँ काउले, मानेगाङ, फिकुरीहरू पुग्छ। अनि यो कटेपछि शान्ति डाँडा भन्नेहरू कटेपछि चाहिँ कहाँ पुग्छ भने उता क्या रसुवा पुग्छ। हजुर, कृषि पानी, चिसा पानी, पनि भन्ने ठाउँहरू रसुवा खै चिलिमेतिर कता कता पर्छ भन्ने सुनेको क्या। भाइलाई अनि कस्तो लागिरहेछ? रमाइलो, केही कुराहरू सिकिरहेछ, बुझिरहेछ, इन्ट्रेस्ट।
पहिलाभन्दा होइन, त्यो सम्बन्धी केही थाहा थिएन।
हजुर,
त्यो सम्बन्धी चाहिँ अब धेरै कुराहरू जानकारी पाएको छ।
ए बुझिरहनु भएको छ। मामासँग हिँडिराख्नु भएको छ, अल्छी त लागेको छैन नि भाइलाई?
रमाइलो छ है।
रमाइलो छ। त्यो चाहिँ हाम्रै हक अधिकार र अस्तित्वको लागि हो कि। अब हामीले अब त्यही अब यो चाहिँ व्यवहारिक रूपमा प्र्याक्टिकल्ली राजनीति भनेको चाहिँ यस्तो रहेछ। फिल्डमा अब लोकतन्त्रको अभ्यास गर्दैछौँ क्या हामी चाहिँ। खासमा लोकतन्त्रमा चाहिँ हामी जनता चाहिँ नेताको पछि लाग्ने होइन क्या, नेता चाहिँ जनताको पछि लाग्नुपर्छ क्या। जस्तै जनताको घर आँगन घर दैलोसम्म पुगेर जनताको समस्या के छ कसो छ बुझेर त्यही जनताहरूकै अब उनीहरूको सल्लाह सरसल्लाहबाट नै सुझावहरू निकालेर अनि त्यो समस्याहरूको हल गर्नुपर्छ अरे क्या।
हजुर।
जस्तै अनि अहिले त अब हामी त नेताकै पछि लागिराखेको छ नि त सबै जनताहरू।
हजुर।
हामी खासमा अब नेता पनि अब जनताको घर आँगनसम्म पुग्नुपर्छ अरे भनेको, तर हाम्रो त पुगिराखेको छैन नि त। तर हामी मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ लोकतन्त्रको असली अभ्यास गर्दैछौँ नि त। यतिखेर त हामी जनताको घर दैलोसम्म पुग्छौँ होइन, अनि एक खालको कुराकानीहरू गर्छौँ, जनताहरूको समस्या के छ कसो छ, अनि अहिले देशको परिस्थिति कस्तो छ, अहिलेसम्म हामीलाई यस्तै गरी अब त्यो विभिन्न भिड पाखा कुना कन्द्रामा लुकाएर राखिराखेको कारणहरू त थाहा नै छैन नि त।
हजुर। हजुर।
हामी त यतैतिर भिर पहिरोमै अब डाँडा पाखामै रमाइलो छ भन्दै बसिराखेको छ नि त।
हजुर।
अब देशमा कस्तो खालको नीति नियम कानुन बनिराखेको छ केही पनि थाहा छैन। खोज्न सक्ने चेतना नै हटाइदिइसकेको छ नि त यतिखेर त। त्यही भएर अब हामीले चाहिँ खोज्नुपर्छ, बुझ्नुपर्छ कस्तो अवस्थामा हाम्रो मान्छेहरू बसिराखेको रहेछ भनेर। यो चाहिँ लुम्बु चेत्सुङ भन्छ क्या।
अँ।
यो चाहिँ यस्तो रुखै रुखहरू छ,
यो ठाउँमा रमाइलो रहेछ।
एकदम प्राकृतिक हावापानी चाहिँ एकदम स्वच्छ नै छ।
हजुर।
अनि यो ठाउँहरू चाहिँ यो के भन्छ नि पैदल यात्री यो ट्रेकिङहरू हिँड्नलाई एकदम पर्यटकीय स्थलै छ नि त।
हजुर।
डाँडा पाखाहरू देखिन्छ। तर खोइ त अब त्यो सम्भावनाहरूको पहिचान गरेर त्यो विकास गर्न सकिराखेको छैन नि त।
हजुर।
त्यो चाहिँ मङ्गोल सत्ता आएपछि मात्र गर्छन् कि हामी नै पुगिसके पछाडि।
हजुर।
एकजना मेमे आउँदै हुनुहुन्छ। मेमे खाना सेबारी तिम्री ल खुन्याना न्याङमा प्रेप्रे सेगे। मेमेलाई दिम खाना वदिप्ले रे
अहिले नामसाङ्गान्दी
नामसकेन्दी नामसकेन्दी खाना ग्योर
कमी नाम चाहिँ छोडिन।
कमी नामसे छोरी। ए चुरी चाहिँ गोररी दोखबला
ए फेरि रारुङबा।
रारुङबा गोररी न सुबा।
ए
ए देरम तिमी फुल बाती वे
तिमी फुलपाती
श्यामा सोल्से दलम श्यामा खासिन वे।
ए सिमिना
ए
कमी नाम कति
ए अनि मेमे मालाङ खेमा थाहा बासी
है ता ता बाङ्डु मुजी
खारी नमसरी।
गदन फुल तिमी थाहा म तिमी बाला ता
ए देरम भोकमा यु आयु दङबुरङले आयु भोकमा ताले आयु ल मेमे।
आयु हता नि त
ए ल त्यो ग्याम्नु।
ए भोग यु आ जग्गा यु
केन्द्रीय सदस्यज्यू अनि हाम्रो अतिथिज्यू चाहिँ खोला तर्दै हुनुहुन्छ। ल मेमे सेगे
सबै
ताबाङै नखबा मेमे। मेमेको चाहिँ गम्बुट रहेछ के, अनि उहाँलाई चाहिँ भिज्दा नि खासै समस्या नपर्ने रहेछ। म चाहिँ यसरी खल्दै खल्दै आउँदैछु है। यो चाहिँ लुम्बु जेत्स्योङ दे। बाटोहरू चाहिँ यस्तै छ कि। मेमे चाहिँ ग्याममा तैले फोहोर खेन बनादि चु नेता माझे ग्याममा ताले बनादि ल नेता माझे।
हा तादी।
ग्याम बनादियो बे। ल मेम गाजी एलेन फोटो खिच्तिर एलेन देबे भिडियो खबा। एलेन कोन कोमेमा विदेश टिमु समराङमा विदेश टिमु आजे ना।
विदेश पहिला पनि म
ए
अब आमा जाने त खाने। विदेश।
अनि चाहिँ कस्तो सुरुङ जस्तै रहेछ कि। जस्तैको एउटा गीत रिलिज भइरहेको रहेछ कि आजभोलि। प्राणभन्दा प्यारो स्वर्गभन्दा राम्रो मङ्गोलको देश नेपाल भनेर क्या। पक्कै पनि त्यो प्राकृतिक हिसाबले त मङ्गोलको देश त कति राम्रो राम्रो छ नि नेपाल त होइन। अब त्यो सबै कुराहरूको त्यो प्रकृतिले पनि न्याय पाएको छैन क्या यो नेपालमा त। बुद्धले न्याय पाएको छैन, गोपाल गुरुङले न्याय पाएको छैन, हामी जस्तो नाथे मङ्गोलहरूले कहाँ न्याय पाउँछ त उहाँले नपाइकन त। त्यही भएर पहिला जो हामीलाई जगाउनको निमित्त हाम्रो निमित्त जीवन समर्पण गर्ने व्यक्तित्वहरूले पाइसके पछाडि फेरि आफसे आफ हामीले पनि पाइन्छ। अहिले चाहिँ हामी गोपाल गुरुङको यो दर्शनलाई फैलाउन फिजाउनको निमित्त चाहिँ आफ्नो ठाउँबाट जति जसरी सकिन्छ त्यही तपाईँहरूले अगाडि बढिराखेका छौँ है। अब तपाईँहरूले पनि आफ्नो ठाउँबाट सबैजनाले त्यसो गर्नुपर्छ नि त। त्यसो गरेको खण्डमा चाहिँ अब समग्र हामी सबैजनाको उत्थान विकास अस्तित्वसहितको जीवन पाउँछन्। डाँडै डाँडा पाखै पाखा भिर कुना कन्दरामै छन् नि त हाम्रा मान्छेहरू। अनि चाहिँ एकदमै मजाले मङ्गोलको बारेमा धार्मिक रूपमा बसोबास गर्दै अगाडि बढिराख्नु भएको छ। म प्रतीक्षा चाहिँ भिडियो बनाइराखेको छु है तपाईँहरूलाई नै देखाउनुको निमित्त। म युट्युबमा हाल्छु भाइ। अनि हजुर मेरो एफआर अनलाइन टिभी भन्ने युट्युब च्यानल छ नि त।
मैले आउँदैन मेरो
अब आउँछ, म गरिदिन्छु अहिले पछाडि। यहाँ मैले कति त्यहाँ त 210-12वटा जति भिडियो हालिसकेको छ।
तपाईँले
मेरो अब एफआर भनेको चाहिँ 5 रिभोल्युसन क्या, 5 क्रान्ति।
के हो?
5 क्रान्तिभित्र त त्यो धेरै कुराहरू आउँछ नि त। जस्तै गोपाल गुरुङले भन्नुभयो जस्तै एफआर भनेको चाहिँ 5 रिभोल्युसन, 5 क्रान्ति भनेको चाहिँ राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, अनि शैक्षिक क्रान्ति, सांस्कृतिक क्रान्ति अनि आर्थिक क्रान्ति। अब यो 5वटा क्रान्तिहरूमा चाहिँ यो देशको मूलवासी मङ्गोलहरूले सक्रिय रूपमा क्रान्ति गर्न सक्यो भने चाहिँ यो देशमा एकदमै आमूल परिवर्तन हुन्छ, हाम्रो सबै नेपालको मुहारै फेरिन्छ भनेर चाहिँ भन्नुभएको छ नि त। सबभन्दा मुख्य कुरा चाहिँ राजनीतिक क्रान्ति रे होइन। त्यही भएर हाम्रो एफआर अनलाइन टिभीले पनि विभिन्न मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरूले चाहिँ अगाडि बढ्दै बढाउँदै ल्याइराखेका छन् कि। अनि त्यसै गरेर विभिन्न हाम्रो चासो र जिज्ञासाको कुराहरूलाई पनि अगाडि बढ्छन् नि। यहाँ अब चाहिँ बुङ्ताङ गाउँ आइपुग्यो भाइलाई हेर्नु राम्रो छ। यहाँतिर नेपालको पनि घरहरू छन् है।